दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य साथै सांस्कृतिक विभागका सचिव सन्तोष कुमार तामाङज्यू। आज हामी उहाँसँग रहेर नेपालको समसामयिक राजनीतिको बारेमा अर्थपूर्ण बहस गर्नेछौँ र उहाँ चाहिँ मंगोल गायक पनि हुनुहुन्छ। यतिखेर भने तपाईँहरूले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि सन्तोष कुमार तामाङज्यू। यतिखेर उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
एउटा गीत गाइदिनुहोस् न।
हुन्छ, म यो गीत गाउनुभन्दा केही कुराहरू भन्न चाहन्छु। किन भन्दाखेरि विगतका दिनहरूमा हाम्रा मुलबासी मङ्गोलहरूले विभिन्न पार्टीले खोलेको त्यो पार्टीको झन्डा बोकेर हिँड्यो, भोट दियो, तर यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जुन अन्य दलहरू छ मंगोल नेशनल अर्गनाइजेसन बाहेक, तर हाम्रा मूलवासी मङ्गोलले जिताएर शासन सत्तामा पुर्यायो आर्यहरूलाई। तर आर्यहरूले नेपालका मूलवासी मङ्गोलहरूको अस्तित्वको बारेमा, हक अधिकारको बारेमा, पहिचानको बारेमा, इतिहासको बारेमा र भाषा, धर्म, संस्कार, संस्कृतिको निम्ति कहिले पनि नबोलेको कारणले गर्दा यो गीत मार्फत चाहिँ अब हामीले विभिन्न पार्टीले खोलेको पार्टीको झन्डा बोकेर हामीलाई व्यर्थै भयो, कुनै पनि काम लागेन। त्यस कारणले गर्दा अब हामी मङ्गोलको झन्डा बोकेर अगाडि बढ्नुपर्छ र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नुपर्छ, अनि मात्रै हामीले अधिकार पाउन सक्छौँ भन्ने गीतको जुन सन्देश छ, म त्यही गीत गाउन चाहन्छु।
हुन्छ, सुरु गर्नुहोस्।
आउन मंगोल, आउन मंगोल, आउन मंगोल निर्धक बनी मङ्गोलको झन्डा बोकेर, हो मङ्गोलको झन्डा बोकेर। आउन मंगोल निर्धक बनी मङ्गोलको झन्डा बोकेर, जागन मंगोल एकता बनी, जागन मंगोल एकता बनी, आफ्नै बाटो रोजेर मङ्गोलको झन्डा बोकेर, आफ्नै बाटो रोजेर मङ्गोलको झन्डा बोकेर, आउन मंगोल निर्धक बनी मङ्गोलको झन्डा बोकेर। नेपाली काङ्ग्रेस भएनौ कि चार तारे झन्डा बोकेर, हो चार तारे झन्डा बोकेर। नेपाली काङ्ग्रेस भएनौ कि चार तारे झन्डा बोकेर, मानवको मुक्ति खोजेनौ कि, मानवको मुक्ति खोजेनौ कि, नेपाली एक हौ भनेर, नेपाली एक हौ भनेर, नेपाली एक हौ भनेर, नेपाली एक हौ भनेर, आखिरी त्यसै व्यर्थै भयो, व्यर्थै भयो, व्यर्थै भयो। आखिरी त्यसै व्यर्थै भयो, व्यर्थै भयो, व्यर्थै भयो। व्यर्थै भयो, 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 व्यर्थै भयो। आउन मंगोल निर्धक बनी मङ्गोलको झन्डा बोकेर। हजुर, धन्यवाद।
यो मिठो गीत सुनाइदिनु भयो। पछिल्लो समय जुन सामाजिक सञ्जालमा एक खालको चर्चा परिचर्चा, एक खालको तातो बहसको रूपमा आइराखेको छ राष्ट्रिय जनावरको बारेमा, तपाईँहरूले राष्ट्रिय जनावर गाई होइन, गाईको ठाउँमा चाहिँ कस्तुरी मृग राख्नुपर्छ भनेर सरकारलाई पनि सुझाव दिनुहुन्छ होइन? सरकारलाई त्यो सुझाव दिँदै गर्दाखेरि राष्ट्रिय जनावर गाई राख्दा चाहिँ समस्या के भयो? अथवा यो समस्या जुन अबको समयमा चाहिँ राष्ट्रिय जनावर गाईको ठाउँमा अरू नै पशु राखेर समस्याको समाधान गर्ने बेला भएको हो त, बताइदिनुहोस्।
तपाईँले एकदमै महत्त्वपूर्ण एकदम प्रश्न सोध्नुभयो। प्रश्नको लागि तपाईँलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यो राष्ट्रिय जनावर गाई चाहिँ तपाईँको विवादित तपाईँको एउटा राष्ट्रिय जनावर हो। यो कुरा आयो तपाईँको।
यो राष्ट्रिय जनावर कुन पार्टीले बनायो, कसले शासन गर्दाखेरि चाहिँ गाई चाहिँ तपाईँको राष्ट्रिय जनावर हो भनेर बनाएको, कानुनमा लेखेको भन्ने कुराको पनि हिसाब किताब हामीले गर्नुपर्ने हुन्छ, लेखाजोखा गर्नुपर्ने हुन्छ। यो राष्ट्रिय जनावर गाई हो भनेर चाहिँ 2019 सालमा जो राजा महेन्द्रले शासन गरिरहेको थियो त्यतिखेर चाहिँ गाई चाहिँ राष्ट्रिय जनावर हो भनेर चाहिँ तपाईँको कानुनमा उल्लेख गरेको थियो, कानुनमा लेखेको थियो। 2019 सालदेखि चाहिँ गाईलाई चाहिँ तपाईँको राष्ट्रिय जनावरको रूपमा तपाईँको भन्दै अथवा हामीले मान्दै आइरहेका थियौँ। तर महामानव डाक्टर गोपाल गुरुङजीले सोच्नुभयो कि, उहाँले अध्ययन गर्नुभयो कि यदि गाई राष्ट्रिय जनावरको रूपमा राखिरह्यो भने अथवा राष्ट्रिय जनावरको रूपमा मान्यो भने पछि गएर चाहिँ यो चाहिँ विवाद हुन्छ, झैँ झगडा हुन्छ, यो विषयमा आन्दोलन हुन सक्छ, मान्छेको मृत्यु हुन सक्छ। त्यस कारणले गर्दा महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ के बताउनु भएको छ भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ नेपालको राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख्नुपर्छ भनेर भन्नुभएको छ। तपाईँले अघि मलाई भन्दै हुनुहुन्छ किन त यो राष्ट्रिय जनावर गाईलाई चाहिँ कस्तुरी मृग राख्नुपर्छ, कारण के हो भनेर तपाईँले सोध्नुभयो। र किन भन्दाखेरि चाहिँ यो कुनै पनि देशको तपाईँले राष्ट्रिय जनावर हेर्न सक्नुहुन्छ, लोप हुँदै गइरहेको, हराउँदै गइरहेको, त्यो कम मात्रै पाउँछ होइन। हो, त्यस्तो जनावरलाई चाहिँ अरू देशका तपाईँको भनौँ न अरू देशले पनि तपाईँको राष्ट्रिय जनावरको रूपमा लिइरहेको छ। तर नेपालको सन्दर्भमा यो गाई तपाईँले देख्न सक्नुहुन्छ, जताततै तपाईँले गाई देख्न सक्नुहुन्छ। तर यो विवादमा किन आयो भनेर भन्दाखेरि चाहिँ गाई एक समुदायले चाहिँ एउटा माताको रूपमा पुज्नुहुन्छ अथवा आमाको रूपमा पुज्नुहुन्छ र एक समुदायले तपाईँको एउटा तरकारीको रूपमा चाहिँ लिनुहुन्छ। त्यस कारणले गर्दा विवाद हुनुको कारण चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ तपाईँको यदि तपाईँको नेपालको शासक हिन्दूहरूको धर्म अनुसार उहाँहरूको संस्कार अनुसार चाहिँ गाईलाई चाहिँ के बनाइदियो भनेर भन्दाखेरि गाईलाई चाहिँ तपाईँको आमा अथवा माता भनेर तपाईँको लेखेको कारणले गर्दा विवाद यहाँनिर आयो। तर मुलबासी मङ्गोलहरूले त पुर्खौँ पुर्खौँदेखि यो गाई गोरुको चाहिँ जुन मासु चाहिँ एउटा तरकारीको रूपमा चाहिँ तपाईँको सेवन गर्दै हामीले आइरहेका छौँ। तर मंगोल समुदायमा पनि कसैले त त्यो जनावर हो पुज्न पनि पाइन्छ, तर यहाँका शासकहरूले चाहिँ तपाईँको गाईलाई राष्ट्रिय जनावर मात्रै होइन, जनावर त ठिक छ तपाईँको, तर अरू देशमा त राष्ट्रिय जनावर बनाए तापनि त्यसलाई काटेर पनि खान पाइन्छ र पुज्न पनि पाइन्छ, मान्न पनि पाइन्छ र राष्ट्रिय जनावरको रूपमा पनि लिन सकिन्छ। तर नेपालमा के छ भन्दाखेरि गाईलाई तपाईँको राष्ट्रिय जनावर त बनायो, तर यदि गाईलाई काटेर खाएको खण्डमा हिजो तपाईँको राजा महेन्द्रको पालोदेखि जुन 2072 सालभन्दा अगाडि यदि कसैले गाई गोरु काटेर खाएकोमा यदि भेटाएको खण्डमा चाहिँ तपाईँको 10 देखि 12 वर्ष जेल जान्थ्यो। तर अझै पनि तपाईँको यो गाई र गोरुको मासु खाएको कारणले गर्दा कतिपय हाम्रा मुलबासी मङ्गोलहरूको जुन भनौँ न हाम्रो दाजुभाइहरू तपाईँको जेलमा हुनुहुन्छ। अब हाम्रो मान्छेहरू खानेकुरा खाएको कारणले गर्दा तपाईँको जेलमा जानुभयो। तर कानुनी हिसाबले तपाईँको गाईलाई चाहिँ आमा मानेको छ। तर यदि इतिहास खोताल्यो भने, सत्य तथ्य कुरा खोताल्यो भने गाईलाई चाहिँ तपाईँको आमा मान्न सकिँदैन तपाईँको। किन भन्दाखेरि आमा मान्नको लागि त आमाले जन्म दिनुपर्ने हुन्छ होइन। त्यो आमा हो भने कानुनमा के अरे त्यसरी लेख्नु भएन, प्रमाणित गर्न नसकेपछि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको गाईलाई चाहिँ राष्ट्रिय जनावरको रूपमा लिन सकिरहेको छैन। मंगोल नेसनल अर्गनाइजेसनको माग मुद्दा भनेको राष्ट्रिय जनावर चाहिँ गाई होइन कस्तुरी मृग राख्नुपर्छ भनेर हामीले भन्दै आइरहेका छौँ तपाईँको।
तपाईँहरू चाहिँ यो गाईको अथवा गाई गोरुको मासु खानकै लागि राष्ट्रिय जनावर परिवर्तन गर्ने माग उठाएको हो पनि भन्छन् नि, यो वास्तविकता हो?
यो मंगोल नेसनल अर्गनाइजेसनको माग मुद्दा होइन तपाईँको। यो किन भन्दाखेरि 2072 सालपछि तपाईँको नेपालमा एउटा कानुन लागू भयो अथवा संविधान लागू भयो, संविधान बन्यो तपाईँको। त्यो 2072 सालको संविधानमा चाहिँ के लेखेको छ भन्दाखेरि तपाईँको धर्मनिरपेक्ष भनेर लेखेको छ तपाईँको। त्यो धर्मनिरपेक्ष भनेर लेखिसकेपछि तपाईँको यहाँ गाईलाई चाहिँ तपाईँको राष्ट्रिय जनावर चाहिँ तपाईँको मान्न सकिँदैन, मान्नु पनि हुँदैन। किन भन्दाखेरि यो त विवादित कुरा छ। हिन्दू शासकहरूले गाईलाई तपाईँको आमाको रूपमा पुज्नुहुन्छ भनेपछि गाई त तपाईँको आमा होइन। संसारमा तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको खानेहरूले, तपाईँको खाने मान्छेहरूले चाहिँ तपाईँको एउटा तरकारीको रूपमा चाहिँ लिनुहुन्छ। भनेपछि नेपालमा चाहिँ तपाईँको हिन्दूकरण गरिएको छ। तपाईँको जो मगर, गुरुङ, राई, लिम्बू, तामाङ, क्रिस्चियन, बुद्धिस्ट, मुस्लिम, जैन, सिख छ नि त तपाईँको, कसैले खानुहुन्छ होला, खानालाई त खान दिनु पर्यो तपाईँको, तर पुज्नेलाई त पुज्न दिनु पर्यो। तर मंगोल नेसनल अर्गनाइजेसनको भनाइ चाहिँ के छ भन्दाखेरि यसमा समस्या आउँछ। एउटा पशुलाई हामीले एउटा आमाको रूपमा हामीले मान्न सक्दैनौँ। यसलाई चाहिँ तपाईँको राष्ट्रिय जनावरबाट हटाएर चाहिँ कस्तुरी मृग राख्यो भने आर्य समुदायलाई पनि राम्रो हुने भयो र मंगोल समुदायलाई पनि राम्रो हुने भयो। र कारण के हो भन्दाखेरि त यो राष्ट्रिय जनावर गाईबाट हटाइसकेपछि त अहिले त्यो पुज्दै हुनुहुन्छ, उहाँले पुज्नुहुन्छ, त्यो गाईको तपाईँको मुत पनि खानुहुन्छ होइन, गाईलाई आमाको रूपमा पनि उहाँले पुज्नुहुन्छ होइन, पायो नि तपाईँको। राष्ट्रिय जनावरबाट चाहिँ हटाइसकेपछि पुज्नेले पुज्न पाउने भयो, खाने मान्छेले खान पाउने भयो। यो भएपछि सबैलाई समान भयो। त्यसपछि तपाईँको धर्मनिरपेक्षको अर्थ रहिरह्यो। यदि गाई मात्रै राष्ट्रिय जनावर हो भनेर राखिरह्यो भने, माताको रूपमा पुजिरह्यो भने यो देश चाहिँ तपाईँको भनौँ न धर्मनिरपेक्ष मुलुक भन्ने मात्रै रहेछ। अझै तपाईँको नेपालमा चाहिँ तपाईँको हिन्दू शासन नै चलिरहेको रहेछ भने यसले चाहिँ यो सन्देश दिन्छ। त्यस कारणले गर्दा हाम्रो भनाइ अथवा मंगोल नेसनल अर्गनाइजेसनको भनाइ चाहिँ हामीले चाहिँ बाहुन छेत्रीलाई पनि ठिक हुने र मंगोल समुदायलाई पनि ठिक हुने अथवा आर्य समुदायलाई पनि ठिक हुने र मंगोल समुदायलाई पनि ठिक हुने कस्तुरी मृग राख्यो भने राम्रो हुन्छ। किन भन्दाखेरि कस्तुरी मृग तपाईँको लोप हुँदै गइरहेको जनावर हो। त्यस कारणले गर्दा यसलाई राख्यो भने आर्य समुदायले पुज्न पायो, माता मान्न पायो। हामीले नमान्नु भनेर भनेको छैन, तर होइन म सिकाउन चाहन्छु, उहाँले पुज्न पायो, आमा भन्न पायो, पुज्न पायो, स्याहार सुसार गर्न पायो।
भनेपछि
तर मुलबासी मङ्गोलहरूले पुर्खौँदेखि खाँदै आएको जुन तरकारीको रूपमा सेवन गर्दै आइरहेको कुरालाई खाँदाखेरि त हामी त तपाईँको जेल जानु परिरहेको छ तपाईँको।
त्यो कुरा मैले बुझेँ। पछिल्लो समय एक खालको तातो बहस पनि के आइराखेको छ भने तपाईँहरूले कस्तुरी मृग भन्नुहुन्छ, मंगोल नेसनल अर्गनाइजेसनले त लामो समयदेखि नै विभिन्न नारा जुलुस नै गरेर अब राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख्नुपर्छ भनेर तपाईँहरू नारा नै लगाउनुहुन्छ होइन। अब पछिल्लो समय पहिचानवादीहरूले जनजाति आदिवासी भन्नेहरूले चाहिँ एक सिङ्गे गैडा राख्नुपर्छ भनिराखेको छ। तपाईँले चाहिँ एक सिङ्गे गैडा ठिक लाग्छ कि कस्तुरी मृग, अथवा एक सिङ्गे गैडा चाहिँ ठिक कसरी चाहिँ उपयुक्त हुँदैन त्यो पनि भनिदिनुहोस् न।
मैले तपाईँको म भन्न चाहन्छु कि तपाईँको मृग चाहिँ तपाईँको एउटा एक सिङ्गे गैँडाको तुलनामा चाहिँ मृग चाहिँ एकदमै तपाईँको लोप हुँदै गइरहेको छ। कमभन्दा कम मात्रै पाउन सकिन्छ होला। अहिलेको सरकारले तपाईँको राष्ट्रिय जनावरको रूपमा गाईको ठाउँमा त्यो गाईलाई नराखिकन तपाईँको त्यो गैँडै राख्नुहुन्छ होला, त्यो उहाँहरूको कुरा भयो। तर मंगोल नेसनल अर्गनाइजेसनको अनुरोध, आग्रह र हाम्रो भनाइ चाहिँ तपाईँको त्यो विवादित कुरा राख्नु हुँदैन। तपाईँको भोलि मंगोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुगिसकेपछि तपाईँको अहिलेको सरकारले गाईलाई हटाएर राष्ट्रिय जनावरको रूपमा एक सिङ्गे गैँडा राखे पनि भोलि मंगोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुगिसकेपछि के राखिन्छ भन्दाखेरि हामीले चाहिँ गाईलाई राष्ट्रिय जनावर होइन, तपाईँको कस्तुरी मृगलाई चाहिँ हामीले राष्ट्रिय जनावरको रूपमा राख्छौँ। र अहिले पनि म एउटा मंगोल नेसनल अर्गनाइजेसन,
भोलि मंगोल नेसनल अर्गनाइजेसन सत्तामा पुगिसके पछाडि अहिलेको सरकारले एक सिङ्गे गैडालाई राखे पनि भोलि मंगोल सत्तामा पुगेपछि तपाईँहरू कस्तुरी मृग नै राख्नुहुन्छ।
हामी कस्तुरी मृग नै राख्छौँ।
अब भने अर्को बहसतिर जाउँ सन्तोषजी। पछिल्लो समय के पनि आइरहेछ भने जुन सिद्धा बुद्धको बारेमा तपाईँले अब कार्यक्रममै सिद्धा बुद्धको तस्बिर राखेर तपाईँहरूले एक खाले श्रद्धा गर्नुहुन्छ होइन, यो प्रश्न चाहिँ तपाईँहरूसँग सोद्धा नै उपयुक्त लाग्छ अथवा एक खालले तपाईँहरूसँग नै सम्बन्धित छ जस्तो लाग्छ। बुद्धको बारेमा एक खालको चर्चा परिचर्चा बहस आइराखेको छ, व्याख्या अपव्याख्याहरू पनि भइराखेको छ भनौँ होइन। जस्तै सिद्धा बुद्धलाई चाहिँ विष्णुको नौ अवतार भनिराखेको छ। सर्वप्रथम यो भनिदिनुहोस्, सिद्धा बुद्ध चाहिँ भगवान विष्णुको नौ अवतार हो कि होइन? होइन भने किन?
यस्तो तपाईँले प्रश्न गर्नुभयो, यो विषयमा तपाईँले पनि अध्ययन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँको सिद्धा बुद्धलाई एउटा नौ अवतारको रूपमा लिएको छ। एउटा जो व्यक्तिले अथवा मैले पनि त्यो सामाजिक सञ्जालमा तपाईँको हेरेको थिएँ। बुद्ध तपाईँको भनौँ न त्यो नौ अवतार होइन, तपाईँको सिद्धा बुद्ध भनेको चाहिँ तपाईँको एउटा मंगोल समुदायको, एउटा मंगोल समुदायमा जन्मेको एउटा महामानव हो। सिद्धा बुद्धले तपाईँको समानताको निम्ति, स्वतन्त्रको निम्ति र भातृत्वको निम्ति उहाँले चाहिँ त्याग गर्नुभएको थियो। र म तपाईँको मिडियाको मार्फतबाट भन्न चाहन्छु कि तपाईँको सिद्धा बुद्ध चाहिँ तपाईँको नौ अवतार होइन, किनभने सिद्धा बुद्धलाई संसारको वैज्ञानिकहरूले, राजनीतिज्ञहरूले चाहिँ एउटा वैज्ञानिकको रूपमा तपाईँको लिइराख्नु भएको छ र महामानव हो भनेर मान्नुहुन्छ। र सिद्धा बुद्धको विषयमा तपाईँको भनौँ न सिद्धा बुद्धको विषयमा तपाईँको धेरै मान्छेले चाहिँ तपाईँको यो विषयमा तपाईँको पिएचडी गरिसकेको छ, जसले चाहिँ बुद्ध भनेको चाहिँ तपाईँको जुन नौ अवतार भन्ने जुन कुरा राख्नुभयो उहाँलाई चाहिँ कसैले चाहिँ सञ्चालित गरेको, तपाईँको कसैले चाहिँ भन्न लगाएको। किन भन्दाखेरि यो मंगोल समुदाय जो मगर, गुरुङ, राई, लिम्बू, तामाङ, थकाली, शेर्पा, कोची, मेचे समुदायले चाहिँ बुद्धलाई पुज्नुहुन्छ तपाईँको होइन, बुद्धलाई पुज्नुहुन्छ। यो कुरा राखिदियो भने विवाद हुन्छ, उनी एक अर्कामा चाहिँ झैँ झगडा गरिरहन्छ। र वास्तवमा तपाईँको बुद्ध पनि हिन्दू नै हो र हिन्दू हामीले मान्नुपर्छ। यदि हिन्दू नभएको भए बुद्ध दर्शन रहने थिएन, बुद्ध धर्म मासिने थियो, खतम बर्बाद भएर जान्थ्यो भनेर त्यो चाहिँ गलत म्यासेज दिनको लागि चाहिँ तपाईँको उहाँले त्यो कुरा बताउनु भएको। तर अहिले यो 21औँ शताब्दीको समयमा यहाँका मूलबासी मङ्गोलहरू, अरू देशका मूलबासी मङ्गोल समुदायका मान्छेहरू पनि तपाईँको चेतनशील बनिसकेको छ, शिक्षा हासिल गरिराख्नु भएको छ। त्यस कारणले गर्दा अहिले यो 21औँ शताब्दीमा आएर चाहिँ के राइट हो के रङ हो भन्ने कुरा आउँछ। त्यस कारणले गर्दा म अनुरोध गर्न चाहन्छु कि त्यो बहिनीलाई अबदेखि तपाईँले यस्तो अभिव्यक्तिहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ नभन्नु होला, नबताउनु होला र प्रचार प्रसार नगर्नु होला। भोलिका दिनमा गएर तपाईँकै बेइज्जत हुनेछ, तपाईँले हार बेहोर्नु पर्ने हुन्छ, तपाईँले सरी माग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा नबोल्दै राम्रो हुन्छ भनेर म अनुरोध गर्न चाहन्छु।
सिद्धा बुद्धले चाहिँ आफ्नो देशमा न्याय पाएको छ कि छैन, तपाईँलाई के लाग्छ?
सिद्धा बुद्धले तपाईँको आफ्नो देशमा तपाईँको न्याय पाएको छैन। तपाईँको सिद्धा बुद्धको जन्म नेपालको तपाईँको लुम्बिनीको तपाईँको कपिलवस्तुमा भएको हो र बुद्धले न्याय नपाएको कारणले गर्दा बुद्धले जुन चाहिँ बुद्धले प्रतिपादन गर्नुभएको दर्शन सिद्धान्तमा टेकेर नेपालको कानुन नबनेको कारणले गर्दा नेपालका मूलवासी मङ्गोलहरूले बुद्धको दर्शन चाहिँ तपाईँको स्कुलमा पढ्न नपाएको कारणले गर्दा, क्याम्पसमा पढ्न नपाएको कारणले गर्दा मूलवासी मङ्गोलहरूले चाहिँ वास्तविक बुद्ध को हो भनेर पनि चिनिरहेको छैन। त्यस कारणले गर्दा म बताउन चाहन्छु कि बुद्धले न्याय पाएको छैन। जबसम्म नेपालमा तपाईँको बुद्धले न्याय पाउँदैन तबसम्म मूलवासी मङ्गोलहरूले पनि न्याय पाउँदैन।
तपाईँहरूको मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ सिद्धा बुद्धलाई कसरी हेरेको छ?
मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको सिद्धा बुद्धलाई चाहिँ एउटा महामानवको रूपमा हामीले लिएका छौँ। किन भन्दाखेरि उहाँले के प्रतिपादन गर्नुभयो भनेर भन्दाखेरि चाहिँ समानता, स्वतन्त्रता, भातृत्व भन्ने जुन तिनवटा कुरा तपाईँको प्रतिपादन गर्नुभयो त्यसमा टेकेर हामी अगाडि बढ्न सक्यो भने संसारमा कहिले पनि झैँ झगडा, हत्या, हिंसा, चोरी डकैती, व्यभिचार कहिले पनि हुँदैन। जबसम्म तपाईँको बुद्धले प्रतिपादन गरेको जुन दर्शन छ, सिद्धान्त छ, त्यो कानुनी रूपमा ल्याउन सकेन भने जुनसुकै बेला जुनसुकै देशमा पनि तपाईँको घटना घट्न सक्छ र घटना घट्दाखेरि चाहिँ मानवीय क्षति हुन्छ। त्यस कारणले गर्दा बुद्धले समानता, स्वतन्त्रता, भातृत्व तपाईँको धेरै धेरै वर्ष त्याग गरेर उहाँले प्रतिपादन गर्नुभएको हो र नेपालमा अहिलेसम्म बुद्धले न्याय पाएको छैन। त्यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनले पनि बुद्धले न्याय पाउनुपर्छ र बुद्धले देखाएको बाटोमा तपाईँको मङ्गोलहरू हेर्नुपर्छ भनेर तपाईँको हामीले भनिरहेका छौँ। जुन चाहिँ पञ्चशीलको कुरा पनि आउँछ यो बुद्धको कुरा गरिरहँदाखेरि तपाईँको हत्या हिंसा नगर्नु, चोरी डकैती नगर्नु, व्यभिचार नगर्नु, लोभ नगर्नु, पाप नगर्नु, डाहा ईर्ष्या नगर्नु भनेर महामानव सिद्ध बुद्धले चाहिँ बताउनु भएको छ। हामी त्यसरी बाँच्नुपर्छ भनेर उहाँले चाहिँ बताउनु भएको छ। तर नेपालका शासकहरूलाई म भन्न चाहन्छु र नेपालको जुन शासकहरूको पछाडि लाग्ने मूलवासी मङ्गोलहरूलाई पनि म भन्न चाहन्छु, जसले झुटो बोलिरहेको छ, जसले हत्या हिंसा गरिरहेको छ, जसले चोरी डकैती गरिरहेको छ, जसले झुटो बोलिरहेको छ, त्यसको पछाडि चाहिँ लाग्नु हुँदैन। जबसम्म तपाईहरूले त्यो व्यक्तिको पछाडि लागिराख्नुहुन्छ तबसम्म तपाईँले कहिले पनि न्याय पाउँदैन। त्यस कारणले गर्दा ती व्यक्तिहरूको पछाडि लाग्नु हुँदैन भनेर म हाम्रा मूलवासी मङ्गोलहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँहरूको मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ सिद्धार्थ बुद्धलाई न्याय दिलाउनको लागि चाहिँ के के गरिरहनु भएको छ त्यो पनि बताइदिनुहोस्।
मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ सिद्धार्थ बुद्धलाई चाहिँ न्याय दिलाउनको लागि सिद्धार्थ बुद्धले देखाउनु भएको बाटोमा हिँड्नुपर्छ भनेर हामीले समानताको कुरा, स्वतन्त्रको कुरा, भातृत्वको कुरा हामीले गरिरहेका छौँ। र सिद्धार्थ बुद्धले न्याय पाउनको लागि मंगोल नेसनल अर्गनाइजेसनको नेताज्यूहरूले र हामीले विभिन्न कार्यक्रममा हामीले भन्दै आएका छौँ। हामीले राजनीति गर्दाखेरि हामीले जुनसुकै भनौँ न समाजसेवी काम गर्दाखेरि हामीले त्यहाँनिर झुटो बोल्नु हुँदैन, त्यहाँनिर लोभ गर्नु हुँदैन, त्यहाँनिर पाप गर्नु हुँदैन। हाम्रो पुर्खालाई चाहिँ श्रद्धा गर्नुपर्छ, हाम्रो पुर्खालाई चाहिँ मान्नुपर्छ। यदि कुनै पनि राजनीति गर्ने नेताले यदि त्यहाँ झुटो बोल्छ भने, लोभ गर्छ भने, पाप गर्छ भने, व्यक्तिगत स्वार्थको निम्ति राजनीति गर्छ भने त्यो देश कहिले पनि विकास हुँदैन। त्यस कारणले गर्दा अब नेपाललाई तपाईँको विकासतर्फ लैजानको निम्ति, शान्तिको बाटोमा लैजानको निम्ति बुद्धले प्रतिपादन गरेको पञ्चशील, बुद्धले प्रतिपादन गरेको जुन चाहिँ समानता, स्वतन्त्र, भातृत्वको बाटोमा हिँड्नुपर्छ भनेर हामीले बताइरहेका छौँ। र बुद्धलाई न्याय दिलाउनको लागि हामीले कानुन बन्नुपर्ने हुन्छ। कानुन बनाउनको निम्ति मान्छे राजनीतिक रूपले चेतनाशील हुनु पर्यो र मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नु पर्यो र मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरिसकेपछि हामी बहुमतले जितिसकेपछि भोलि हामी कानुन बनाउने ठाउँमा, नियम कानुन बनाउने ठाउँमा पुगिसकेपछि भोलि हामी झुटो बोल्ने मान्छेलाई, हत्या हिंसा गर्ने मान्छेलाई, लोभ गर्ने मान्छेलाई हामीले कारवाही गर्न सक्छौँ तपाईँको। त्यस कारणले गर्दा हामीले बुद्धलाई न्याय दिलाउनको निम्ति मैले भनेको कुराहरू भनेर हामी गाउँ बस्ती, विभिन्न वडा, पालिका, नगर, जिल्ला, प्रदेशमा हामी पुगिरहेका छौँ।
तपाईँहरूको प्रेसिडेन्टले सुपर पावर अमेरिकाको ठाउँमा चाहिँ अब सुपर पावर चाइना हुन्छ भन्नुभएको छ। यसमा तपाईँ विश्वास गर्नुहुन्छ अथवा विश्वास गर्ने आधारहरू चाहिँ के के छन्?
यस्तो छ, तपाईँको हाम्रो अहिलेको वर्तमान प्रेसिडेन्ट अथवा मंगोल नेसनल अर्गनाइजेसनको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले चाहिँ बताउनु भएको छ कि तपाईँको हिजो प्रथम विश्वयुद्धको कारणले गर्दाखेरि तपाईँको बेलायत शक्तिशाली बन्यो, अनि दोस्रो विश्वयुद्धपछि तपाईँको अमेरिका शक्तिशाली बन्यो। अमेरिका तपाईँको पुँजीवादीमा गयो र अमेरिकाले झन्डै झन्डै 80 वर्ष तपाईँको शासन गरिसक्यो। यो पुँजीवादी नियम चाहिँ, यो सिस्टम चाहिँ तपाईँको लङ लास्टिङ हुँदैन र यो धेरै समय टेके 80 वर्षसम्म मात्रै यो बाँच्न सकिन्छ, 80 वर्षसम्म मात्रै चल्न सकिन्छ। त्यस कारणले गर्दा अमेरिका तपाईँको पुँजीवादीको एउटा त्यो सिस्टममा हिँडिरहेको छ। त्यो अमेरिका पनि ढलिसक्यो भन्ने कुरा तपाईँले सामाजिक सञ्जालमा तपाईँले देखिराख्नु भएको छ। भिडियोहरू हेर्दाखेरि तपाईँले थाहा पाउनुभयो होला। र हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले चाहिँ के बताउनु भएको भन्दाखेरि चाहिँ अब तपाईँको जुन चाहिँ उहाँले बताउनु भएको कुरा चाहिँ उहाँले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले अध्ययन गरेको कुरा भन्नुभयो र उहाँले पनि उहाँको एउटा मंगोल नेसनल अर्गनाइजेसन अथवा देशका मूलवासी मङ्गोलहरूको निम्ति उहाँले धेरै त्याग तपस्या गर्नुभएको छ। त्यो त्याग तपस्या गरेकै कारणले गर्दा उहाँले के पत्ता लगाउनु भयो भन्दाखेरि अब तपाईँको अमेरिका सुपर पावरबाट ढलिसकेपछि तपाईँको भारतको मूल निवासीहरू अबको तपाईँको 2 वर्षभित्र तपाईँको शक्तिशाली बनेर आउँछ। त्यसपछि तपाईँको केही वर्षमा तपाईँको चाइना शक्तिशाली बनेर आउँछ र चाइना शक्तिशाली बनेर आइसकेपछि भारतको मूल निवासीहरू शक्तिशाली बनेर आइसकेपछि मंगोल नेसनल अर्गनाइजेसन पनि शक्तिमा पुग्छ। त्यस कारणले गर्दा अहिले तपाईँको चाइना सुपर पावरमा पावर हुँदैछ भनेर हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले बताउनु भएको छ। तपाईँलाई पनि थाहा छ, तपाईँले सुन्नु भएको होला, हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले के बताउनु भएको छ भनेर भन्दाखेरि चाहिँ 21औँ शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर बताउनु भएको छ। अब यो समय भनेको तपाईँको 20औं शताब्दी होइन, यो 21औं शताब्दी हो। यो 21औं शताब्दीमा आएर तपाईँको अब यो आर्यहरूले तपाईँको संसार चलाउन सक्दैन, किनभने राम्रो बाटोमा डोराउन सक्दैन। तर अब चाइनाले मात्रै तपाईँको एउटा मान्छेलाई चाहिँ तपाईँको भनौँ न समाजवादतिर लैजान सकिन्छ, स्वतन्त्र भातृत्व सम्बन्धको बाटोमा लैजान सकिन्छ, सत्य बाटोमा लान सकिन्छ भनेर हाम्रो श्रद्धेय प्रेसिडेन्ट हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ तपाईँको बताउनु भएको छ। त्यही बेसमा टेकेर हाम्रो अहिले श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले पनि बताउनु भयो र उहाँले बताउनु भएको कुरामा हामी चाहिँ एकदमै 100% चाहिँ हामी भनौँ न हामी विश्वास गर्छौँ।
तपाईँले पनि जोडिहाल्नुभयो, भारतको मूल निवासीहरूको हातमा देशको शासन सत्ता आउन 2 वर्ष र नेपालको मूलवासी मंगोलहरूको हातमा देशको शासन सत्ता आउनलाई चाहिँ 5 वर्ष लाग्छ भन्नुभएको छ हैन। कतिको विश्वस्त हुनुहुन्छ अथवा तपाईहरुको हातमा 5 वर्षपछि देशको शासन सत्ता आउने संकेतहरू, सम्भावनाहरू चाहिँ के के देख्नुहुन्छ, बताइदिनुहोस् न।
अबको 5 वर्षपछि तपाईँको मंगोलहरूको हातमा शासन सत्ता आउँछ भनेको मतलब यो हिसाबले भनेको हो कि हामीले अध्ययन गरेर भनेको हुन्छौँ, किनभने मंगोल नेसनल अर्गनाइजेसनले चाहेको लोकतन्त्र हो, धर्मनिरपेक्ष हो, तपाईँको प्रान्तीय सरकार हो, तपाईँको त्यो पनि तपाईँको आइसकेको छ। मंगोल नेसनल अर्गनाइजेसनले बोलेका कुराहरू जुन चाहिँ राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख्नुपर्छ भन्ने कुराहरू यो पनि तपाईँको आइसकेको छ। तपाईँको जुन चाहिँ तपाईँको के भन्छ तपाईँको यो खस भाषालाई तपाईँको देवनागरिक लिपि भन्न छाडिदियो भनेर हामीले भनिरहेका छौँ। त्यसमा पनि तपाईँको जुन चाहिँ नेवारहरूले बोल्ने तपाईँको नेपाल सम्बत तपाईँको आइसकेको छ। त्यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनले बोलेको कुरा अबको 5 वर्षपछि स्वतन्त्र पनि, भातृत्व पनि, समानता पनि, तपाईँको लोकतन्त्र असली रूपमा लोकतन्त्र हुन्छ, कानुनी रूपमा लोकतन्त्र हुन्छ, धर्मनिरपेक्ष हुन्छ, तपाईँको प्रान्तीय सरकार हुन्छ र मूलबासी मंगोलहरू चाहिँ तपाईँको यो अब 5 वर्षभित्र तपाईँको मूलबासी मंगोलकै छोराहरू नै मंगोल नेसनल अर्गनाइजेसनबाट बन्छ भनेर भन्न खोजेको होइन हामीले। त्यो हुन पनि सक्छ, तपाईँको नहुन पनि सक्छ। यदि मंगोल नेसनल अर्गनाइजेसनबाट नै भएन भने यो मगर, गुरुङ, राई, लिम्बू, तामाङहरू विभिन्न पार्टीमा हुनुहुन्छ, नयाँ पार्टीमा हुनुहुन्छ, पुरानो पार्टीमा हुनुहुन्छ। त्यतिखेर चाहिँ मूलबासी मंगोलका छोराहरू चाहिँ तपाईँको यही देशको तपाईँको राष्ट्रपति, यही देशको प्रधानमन्त्री, यही देशकै तपाईँको गृहमन्त्री, यही देशको तपाईँको परराष्ट्र मन्त्री हुन्छ भनेर हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले चाहिँ बताउनु भएको। उहाँ एकदम दूरदर्शी नेता हुनुहुन्छ, उहाँले चाहिँ कूटनीति हिसाबले बोल्नु भएको छ। यसमा चाहिँ हामीले पोइन्टको हिसाबले तपाईँलाई मैले बताइरहेको छु। त्यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसन नै तपाईँको 5 वर्षपछि शक्तिमा पुग्छ भन्न खोजेको होइन। 5 वर्षपछि तपाईँको आर्यहरू राष्ट्रपतिको ठाउँमा हुँदैन, प्रधानमन्त्रीको ठाउँमा हुँदैन, यहाँका मूलबासी मंगोलको छोराहरू चाहिँ राष्ट्रपतिको ठाउँमा, प्रधानमन्त्रीको ठाउँमा पुग्छ भनेर श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले चाहिँ बताउन खोजेको हो।
ए भनेपछि मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ अब त्यो चुनावी नतिजा चाहिँ कहिले विजयमा हासिल हुन्छ अथवा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ एक खाले गणितीय नतिजा चाहिँ कहिले निकाल्छ त?
तपाईँको भारतको मूल निवासीहरू शासन सत्तामा पुगिसकेपछि त्यहाँको आर्यहरूको हातबाट तपाईँको राजनीतिक शक्ति त्यहाँका मूल निवासीहरूले चाहिँ खोसेर ल्याइसकेपछि र मूल निवासीहरूले मूलवासीहरूलाई नै सपोर्ट गर्छ तपाईँको। त्यसपछि तपाईँको चाइना पनि शक्तिशाली भएर गइसकेपछि चाइनाको सपोर्ट पनि तपाईँको नेपालका मूलवासी मंगोलले पाइसकेपछि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ बृहत कार्यक्रमहरू गरेर जुन वडाहरू, पालिकाहरू, नगरहरू, जिल्लाहरू, प्रदेशहरू हरेक ठाउँमा कुना कन्द र कुना कब्जामा हामीले प्रशिक्षण दिएर गठन गरेर अगाडि बढाइसकेपछि र यो नेपालका 80% अहिन्दू मूलवासी मंगोलहरूले चाहिँ लोकतन्त्र के हो, धर्मनिरपेक्ष के हो, प्रान्तीयता के हो, सिद्धाबुद्ध को हुन्, महामानव डाक्टर गोपाल गुरुङ को हुन् र राजनीति शक्ति भनेको के हो, राजनीति ज्ञान भनेको के हो, हामी को हौँ र जनजाति के हो, आदिवासी के हो, मूलवासी के हो, नेपालको राष्ट्रिय चरा के हो, नेपालको राष्ट्रिय फुल के हो, नेपालको राष्ट्रिय जनावर के हो, नेपालको राष्ट्रिय भाषा के हो, नेपालको राष्ट्रिय झन्डा के हो भन्ने कुरा सबै कुरा बुझिसकेपछि मंगोल नेसनल अर्गनाइजेसनले तपाईको बाजी मार्न सक्छ अथवा चुनाव जित्न सक्छ अनि देशको शासक बनेर हामी अगाडि बढ्न सक्छौँ। तर जबसम्म नेपालका मूलवासी मंगोलहरूले चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले बताउनु भएको कुरा जबसम्म बुझ्न सक्दैन नि, तबसम्म हामीले चुनाव जित्न सक्दैनौँ। र महामानव डाक्टर गोपाल गुरुङजीले बताउनु भएको कुरा जनताले बुझिसकेपछि फेरि सजिलै तरिकाले मंगोल नेसनल अर्गनाइजेसनले पनि जित हासिल गर्न सकिन्छ।
महामानव डाक्टर गोपाल गुरुङज्यूले भनेको कुरा चाहिँ जनताले कहिले बुझ्छन् त?
महामानव डाक्टर गोपाल गुरुङजीले तपाईँको भनेको कुराहरू चाहिँ जनताले बुझिरहेको छ तपाईँको, किनभने मैले पनि तपाईँको 2074 सालदेखि तपाईँको चुनाव लड्दै आइरहेको छु। मैले तपाईँको राम्रै मत ल्याएको थिएँ र मैले विभिन्न गाउँठाउँमा बस्तीमा म पुगिरहेको छु। जनताले चाहिँ के कुरा बुझ्नुभयो भन्दाखेरि वास्तवमा नेपालको भूमि चाहिँ मूलबासी मंगोलहरू उत्पत्ति भएको भूमि रहेछ। नेपालमा भएको डाँडा काँडा, भिरपाखा, खोला नाला चाहिँ मूलबासी मंगोलहरूको रहेछ भन्ने कुरा बुझ्दै हुनुहुन्छ। र अब हामीले हिजो अघि पनि मैले तपाईँलाई गीत गाएर मैले सुनाएँ, मैले बताएको थिएँ। र अब हामी काङ्ग्रेस, एमाले, माओवादी, विभिन्न यो राष्ट्रिय स्वतन्त्र पार्टी, विभिन्न तपाईँको पार्टीमा अब लाग्नु हुँदैन। अब हामीले मंगोल नेसनल अर्गनाइजेसनको झन्डा जुन चाहिँ तारा र खुकुरी भएको अङ्कित झन्डा बोकेर अगाडि बढ्नुपर्छ र हामीले चुनाव चिन्ह कुखुराको भालेमा भोट हाले मात्रै नेपालका मूलवासी मंगोलले अधिकार पाउँछ भनेर मैले गीत मार्फत चाहिँ भन्न खोजेको थिएँ, भनेको थिएँ। र त्यसै कारणले गर्दा जनताले कुरा बुझ्दै आएको कारणले गर्दा भारतको मूल निवासीहरूले पनि आफ्नो भूमि फिर्ता गर्दैछ र चाइना पनि तपाईँको सुपर पावरमा जुन पुग्ने दौरणमा छ, त्यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसन पनि भोलि शासन सत्तामा पुग्छ भनेर हामीले चाहिँ विभिन्न कार्यकर्तालाई गाउँठाउँका कुना कन्दराका हाम्रा मूलवासी मंगोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले दिन नभनिकन, रात नभनिकन, घाम नभनिकन, पानी नभनिकन, भोक तिर्खा नभनिकन हामीले मेहनत गरेको कारणले गर्दा आज हामी एउटा गर्वका साथ भन्न सक्छौँ, भोलिको दिनमा केही समयपछि, केही वर्षपछि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ जित हासिल गरेर हामी संसद भवनभित्र पुगेर हामीले 80% अहिन्दू मूलवासी मंगोललाई कुन बाटोमा डोराउनु पर्ने, कुन अधिकार दिलाउनु पर्ने, देश कसरी विकास गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा हामीले त्यो भन्ने दिन चाहिँ चाँडै नजिक छ भनेर म भन्न चाहन्छु।
तपाईँहरूको प्रेसिडेन्टले सन् 2025 देखि हामी चुनाव जित्छौँ, जितेन भने म राजनीति गर्दिनँ, राजीनामा दिन्छु भन्नुभएको थियो। गत फागुन 21 गते सम्पन्न भएको चुनावमा सङ्गठनले जितेन, अब पद छाट्ने या नछाट्ने केही कुराहरू भन्नुभएको छ कि छैन?
त्यो यस्तो हुन्छ, तपाईँको त्यो अभिभावकले बोलेको कुरा, तपाईँ पनि पत्रकारिताको रूपमा अगाडि बढिराख्नु भएको छ, तपाईँ छोरी मान्छे हो, म छोरा मान्छे हो, त्यो तपाईँलाई राम्रैसँग थाहा छ। तर हाम्रो अभिभावकले के भन्नुहुन्छ भनेर भन्दाखेरि, यदि तिमी 8मा पढेका थियौ, तिमी पोहोर साल पनि फेल भयो, यसपालि पनि फेल भयो, अब आउने दिनहरूमा अर्को वर्षमा पनि तिमी फेल भयो भने म घर छोडिदिन्छु। अथवा यो भन्न खोजेको के हो भन्दाखेरि चाहिँ, छोरी अब तिमीले चाहिँ राम्रोसँग पढ्नुपर्छ है, अब छोरा तिमीले चाहिँ राम्रोसँग पढ्नुपर्छ है, तिम्रो निम्ति म लडिरहेको छु, तिम्रो निम्ति मैले रगत बगाइरहेको छु, पसिना बगाइरहेको छु, त्याग तपस्या गरिरहेको छु, परिश्रम मेहनत गरिरहेको छु, तिमीहरू चाहिँ अगाडि बढ्नुपर्छ, मेहनत गर्नुपर्छ भनेर चाहिँ वास्तवमा एउटा अभिभावकले तपाईँको आफ्नो छोराछोरी राम्रो बाटोमा हिँड्छ कि, राम्रोसँग पढेर राम्रो नम्बर ल्याउँछ कि भनेर चाहिँ एउटा त्यो बाटो देखाएको। अनि हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले पनि कार्यकर्ताले अब चाहिँ मेहनत गर्नुपर्ने, त्याग गर्नुपर्ने, तपस्या गर्नुपर्ने, सङ्गठनको नियमित कार्यक्रमहरूमा लागिराख्नुपर्छ, अब गाउँ बस्तीमा पुग्नुपर्छ, त्यो नपुगेको ठाउँमा त्यहाँ वडा गठन गर्ने, पालिका गठन गर्ने, टोल गठन गर्ने, यदि जिल्ला पनि के अरे गठन भएको छैन भने जिल्ला पनि गठन गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। अगाडि बढेर पनि यदि बढ्न सकेन भने, कुनै शासकले अवरोध गर्यो भने त्यसमा चाहिँ म जवाफ दिने छु भनेर चाहिँ उहाँले बताउनु भएको छ।
भनेपछि तपाईहरुको प्रेसिडेन्टज्यूले राजीनामा दिन्छु भनेर आफ्नो कार्यकर्तालाई सुसूचित गराउनको लागि, आफ्नो कार्यकर्तालाई सक्रिय बनाउनको लागि मात्र भन्नुभएको
हो। वास्तवमा तपाईको सक्रिय बनाउनको निम्ति हो, तर भोलिको दिनमा तपाईको हामीले छैटौं राष्ट्रिय महाधिवेशन हामीले पार गरेर आइसकेका छौँ। छैटौं राष्ट्रिय महाधिवेशनको बन्द सत्रले उहाँलाई सर्वमतले चाहिँ उहाँलाई चाहिँ प्रेसिडेन्ट हामीले बनाएका छौँ। अब तपाईको सातौं राष्ट्रिय महाअधिवेशन आउँछ, त्यतिखेर चाहिँ उहाँ चाहिँ अब सङ्गठनको प्रेसिडेन्ट बनेर अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरा चाहिँ हामी उहाँको तुलनामा एउटा म केन्द्रीय सदस्य भए पनि एउटा साधारण एउटा कार्यकर्ता हो, यो कुरा हामीले निर्णय गर्न सक्दैन। किन भन्दाखेरि हामीले जित्नको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले हाम्रो छिमेकी मुलुकलाई पनि हेर्नुपर्छ तपाईँको, होइन? हाम्रो शत्रु कति छ, मित्र कति छ भन्ने हुन्छ। मंगोल नेसनल अर्गनाइजेसनको पक्षमा तपाईँको मित्रभन्दा पनि तपाईँको शत्रु बढी भएको कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनमा हिँडिरहेका नेताहरूको खुट्टा तान्ने अथवा मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह नै खोज्दिने र मंगोल नेसनल अर्गनाइजेसनलाई जुन चाहिँ मंगोल शब्द नै बोल्नु हुँदैन, राख्नु हुँदैन, मेटाउनु पर्छ भन्ने जुन खालको कुराहरू आएको कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनले भनौँ न एउटा सङ्घर्ष हामीले गरिरहेका छौँ। तपाईँले भोलिको दिनमा थाहा पाउनुहुन्छ कि मंगोल नेसनल अर्गनाइजेसन हिँडेको बाटो सत्य बाटो भएको कारणले गर्दा अवश्य पनि हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले बताउनु भएको कुरा चाहिँ पुरा हुनेछ।
सन्तोषजी, मुलुकमा एक खालको जेनजी आन्दोलन भयो, धेरैजनाले ज्यान गुमाउनु पर्यो। जेनजी आन्दोलनपछि बनेका अहिलेको सरकार चाहिँ कस्तो लाग्छ?
यो सरकार कस्तो लाग्छ भन्दाखेरि तपाईँले फेरि म यो विषयमा मैले प्रश्न भन्दा म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले चाहिँ एकदमै तपाईँको भनौँ न एकदमै महत्त्वपूर्ण चाहिँ प्रश्न सोध्नुभयो, यसको उत्तर जवाब म दिँदैछु। तपाईँले चाहिँ संसारभरि नै एउटा तपाईँको मिडियाको थ्रुबाट संसारभरि नै यो आवाज पुगोस् भनेर म अनुरोध गर्न चाहन्छु कि म तपाईँलाई बताउन चाहन्छु, तपाईँको हिजो तपाईँको राणाहरूले तपाईँको 104 वर्ष शासन गर्यो। त्यो शासन कसको हातमा थियो भन्दाखेरि नेपालको आर्यहरूको हातमा थियो, मुलबासी मंगोलहरूको हातमा थिएन। त्यसपछि तपाईँको राणाहरूपछि तपाईँको राजाको हातमा तपाईँको 240 वर्ष शासन आयो अथवा उनीहरूले 240 वर्ष नेपाललाई चलायो। त्यो शासन सत्ता कसको हातमा थियो? राजनीति शक्ति कसको हातमा थियो? तपाईँको क्षेत्रीयहरूको हातमा थियो अथवा आर्यहरूको हातमा थियो। त्यसपछि तपाईँको एउटा काङ्ग्रेसको हातमा, एमालेको हातमा, त्यसपछि तपाईँको माओवादीको हातमा। त्यो माओवादीको हातमा भए पनि आर्यहरूको हातमा, काङ्ग्रेसकै हातमा भए पनि आर्यहरूकै हातमा, माओवादीको हातमा भए पनि आर्यहरूकै हातमा र तपाईँको राणाको हातमा भए पनि आर्यहरूकै हातमा र राजाकै हातमा भए पनि आर्यहरूकै हातमा हो। यो सरकार, यो जुन सरकार तपाईँले कस्तो लाग्छ भनेर तपाईँले मलाई सोध्नु भयो नि, यो काङ्ग्रेस जस्तै हो, यो एमाले जस्तै हो, यो माओवादी जस्तै हो। किन भन्दाखेरि अहिले एउटा आर्यले तपाईँको अर्को आर्यलाई दिएको। यो के हो भन्दाखेरि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। मंगोल नेसनल अर्गनाइजेसनले तपाईँको असोज 9 गते बृहत मंगोल अधिकार सफा गर्ने भनेर हामीले के भन्दै थियौँ अथवा जनतालाई के सुनाउन चाहेको थियो भनेर भन्दाखेरि चाहिँ राणाहरूले 104 वर्ष शासन गर्यो, फेल भएर गयो, मूलबासी मंगोलको निम्ति भएन, हाम्रो मूलबासी मंगोलको निम्ति राजनीति गरेन। राजाहरूले 104 वर्ष शासन गर्यो, मूलबासी मंगोलहरूको निम्ति गरेन। एमाले शासन गर्यो, माओवादीले शासन गर्यो, हैन, काङ्ग्रेसले शासन गर्यो, मूलबासी मंगोलहरूको निम्ति भएन। अब यो आर्यहरूको नामबाट खोलेको कुनै पनि पार्टीमा अब हामी लाग्नु हुँदैन। यसले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, इतिहासको बारेमा कहिले पनि सोच्दैन। यो पार्टीले मूलबासी मंगोलको छोराहरू चाहिँ डाक्टर होस्, इन्जिनियर होस्, पाइलट होस्, वैज्ञानिक होस्, राजदूत होस्, सिडिओ होस्, वन मन्त्री होस्, कृषि मन्त्री होस्, परराष्ट्र मन्त्री होस्, विदेश मन्त्री होस्, अर्थमन्त्री होस् भनेर कहिले पनि सोचेन। त्यस कारणले गर्दा अब हामीले आर्यहरूले खोलेको पार्टीको पछाडि लाग्नु हुँदैन र आर्यहरूले सञ्चालित गरेको व्यक्तिहरूले खोलेको पार्टीको पछाडि पनि लाग्नु हुँदैन। अब हामी मंगोल नेसनल अर्गनाइजेसनले खोलेको जुन चुनाव चिन्ह कुखुराको भाले छ, जुन 2084 सालमा चाहिँ तपाईँहरू 80% अहिन्दू मूलबासी मंगोल, अर्थात् घले मगर गुरुङ राई लिम्बू तामाङ थकाली कोचे मेचे धिमाल दमाई कामी सार्की च्यामे पोरेले चाहिँ अब चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ तपाईले भोट हाल्नुपर्छ, हामी तपाईहरूलाई चाहिँ रोजगार दिन्छौँ, तपाईहरूलाई निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, तपाईँको हक अधिकार, तपाईँको भाषा धर्म संस्कार संस्कृति, हामी सबै कुरा तपाईँलाई, सबै अधिकार तपाईँहरूलाई दिन चाहन्छौँ। तर 84 को चुनावमा तपाईँले चुनाव चिन्ह कुखुराको भालेमा मत हाल्नुपर्छ भनेर हामीले त्यो स्टेजबाट भन्थ्यौँ, नेपालका मूलवासी मंगोल जनतालाई भन्थ्यौँ, सचेत हुन्थ्यो, उहाँले भोट दिनुहुन्थ्यो। तर 2084मा हुनुपर्ने चुनाव चाहिँ तपाईँको 2082 साल फागुन 21 गते भयो। हो, त्यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनलाई अब थप 2 वर्ष कार्यक्रम गर्न दियो भने, प्रचार प्रसार गर्न दियो भने अब 84मा मंगोल नेसनल अर्गनाइजेसनले 100% चुनाव जित्छ। त्यस कारणले गर्दा अब हामीले अब हिजोको बुढापाका चाहिँ काम लागेन, अबको युवाहरूले देश चलाउनुपर्छ। हिजोको बुढापाकाहरूले राजनीति गरेर तपाईँको भ्रष्टाचार गरे, अब भ्रष्टाचार गर्नेहरूलाई हामी जेल हाल्छौँ, कारवाही गर्छौँ भनेर चाहिँ जो अहिले जो सरकारमा छ तपाईँको रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी, ती अहिले गृहमन्त्रीको रूपमा भएको सुदन गुरुङज्यूले पनि तपाईँको बताउनु भएको थियो। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले पनि बताउनु भएको थियो। तर उनीहरूले भ्रष्टाचार गर्ने नेतालाई कारवाही गर्यो? गरेन। हो, त्यस कारणले गर्दा तपाईँले सोध्नुभयो के कस्तो लाग्छ अथवा पहिलाको सरकार र अहिलेको सरकार कस्तो लाग्छ भनेर तपाईँले बताउनु भयो। उस्तै उस्तै हो। जबसम्म नेपालका मूलवासी मंगोलहरूको हातमा राजनीति शक्ति आउँदैन तबसम्म नेपालका मूलवासी मंगोलहरूले तपाईँको कहिले पनि सुख पाउँदैन, कहिले पनि शान्ति पाउँदैन। कुन ठाउँमा पुल बनाउनु पर्ने हो, कुन ठाउँमा हस्पिटल बनाउनु पर्ने हो, कुन ठाउँमा तपाईँको क्याम्पस बनाउनु पर्ने हो, संविधानमा कुन धारा उपधारामा चाहिँ मूलवासी मंगोल लेख्नु पर्ने हो भन्ने कुरा कहिले पनि आउँदैन। तर मंगोल नेसनल अर्गनाइजेसनले जितिसकेपछि मूलवासी मंगोलहरूको भाषा, धर्म, संस्कार, संस्कृति, इतिहास, अस्तित्व, हक अधिकारको कुरा चाहिँ सबै कुरा चाहिँ मूलवासी मंगोलका छोराछोरीहरूले पाउनेछन्। त्यो पाउनको लागि चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ भनेर पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँले अब खस आर्यहरूले सञ्चालन गरेको राजनीतिक सङ्गठनमा चाहिँ मंगोलहरू आबद्ध हुनु हुँदैन भन्दै गर्दाखेरि फेरि पनि अब त्यो विभिन्न खालको जस्तै तपाईँहरूकै मंगोल अनुहार बोकेका जस्तै कुलमानजीहरू, हर्कजीहरूले खोलेको राजनीतिक सङ्गठनसँग चाहिँ तपाईँहरूको अब एक खालको गठबन्धन हुने सम्भावनाहरू चाहिँ छ कि छैन, अथवा उहाँहरूले सञ्चालन गरेको राजनीतिक सङ्गठनमा चाहिँ आबद्ध हुन हुन्छ कि हुँदैन, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
यो कुरा पनि म बताउन चाहन्छु। तपाईँले यो कुलमान घिसिङले खोलेको पार्टी जुन उज्यालो नेपाल पार्टी छ, जुन हर्क साम्पाङज्यूले खोल्नु भएको जुन श्रम संस्कृति पार्टी छ नि त, हो, तपाईँकै मिडियाबाट म बताउन चाहन्छु, भन्न चाहन्छु कि तपाईँको हर्क साम्पाङलाई पनि साम्राज्यवादीहरूले, पश्चिमाहरूले सञ्चालित गरेको हो र कुलमान घिसिङज्यूलाई पनि तपाईँको साम्राज्यवादीहरू अथवा पश्चिमाहरूले चाहिँ सञ्चालित गरेको हो।
तपाईँसँग प्रमाण छ?
मसँग प्रमाण छ तपाईँको, म बताउँछु, यो कुरा बताउँछु तपाईँको, सुन्नुहोस् होला।
बताइदिनुहोस्।
तपाईँको म यसरी बताउन चाहन्छु कि तपाईँको नेपालमा तपाईँको मूलवासी मंगोलहरूले राजनीति गर्ने नेताले तपाईँको मूलवासी भन्न सक्नुपर्छ। तपाईँको मूलवासी भन्न सकेन भने, मंगोल भन्न सकेन भने उसले पार्टी त खोल्यो, तर उसको कार्यकर्तालाई जनजाति स्वीकार्न लगायो भने, तपाईँको आदिवासी स्वीकार्न लगायो भने, म एउटा उदाहरण बताउँछु, एउटा इतिहास बताउँछु, एउटा घटना बताउँछु। जर्मनको हिटलरले एक दिनमा 3500 को दरले तपाईँको 6 महिनाभित्र 60 लाख युहदीहरूलाई मारेको थियो, ग्यास च्याम्बरमा हालेर मारेको थियो। त्यो कस्तो मान्छेहरू थियो भन्दाखेरि तपाईँको अस्तित्वविहीन भएको मान्छे थियो। कुलमान घिसिङले अस्तित्वको विषयमा कुरा गर्छ? कुलमान घिसिङ पनि मंगोलको छोरा हो, हर्क साम्पाङ पनि मंगोलको छोरा हो तपाईँको। तर कुलमान घिसिङले मंगोलको कुरा गर्छ? हर्क साम्पाङले तपाईँको मंगोलको कुरा गर्छ? गर्दैन। राजनीति गर्ने मान्छेले देशको के बचाउनु पर्यो? तपाईँको देशको भाषा बचाउनु पर्यो, देशको तपाईँको लिपि बचाउनु पर्यो, देश बचाउनु पर्यो, देशको तपाईँको झन्डा बचाउनु पर्यो, देशको तपाईँको राष्ट्रिय जनावर बचाउनु पर्यो। मैले तपाईँलाई भन्दैछु, राजनीति गर्ने नेताले नेपालको राष्ट्रिय भाषा बचाउनु पर्छ, राष्ट्रिय धर्म बचाउनु पर्छ, राष्ट्रिय लिपि बचाउनु पर्छ, राष्ट्रिय पोसाक बचाउनु पर्छ। उहाँले सक्दैन। मैले तपाईँलाई प्रमाण दिन्छु भनेर भनिरहेको छु, यही नै हो मेरो प्रमाण।
कुलमान घिसिङले ढाका टोपी लाउँछ कि लाउँदैन? कुलमान घिसिङले ढाका टोपी लाउँछ। त्यो ढाका टोपी अराष्ट्रिय टोपी हो, तपाईँको बाहिरबाट ल्याएको टोपी हो। कुलमान घिसिङले दर्को सुरुवाल लाउनुहुन्छ, कुलमान घिसिङज्यूले मात्रै होइन, हर्क सामाङले पनि लाउनुहुन्छ। ढाका टोपी लाउनुहुन्छ हर्क सामाङज्यूले, दरुवा सुरुवाल लाउनुहुन्छ। अनि राजनीति गर्ने नेताले नेपालको राष्ट्रिय एउटा पोसाक बजाउनु पर्ने हुन्छ। अनि बाहिरबाट लिएर आएको अराष्ट्रिय टोपीलाई राष्ट्रिय टोपी भन्न थालेपछि, बाहिरबाट ल्याएको पोसाकलाई तपाईँको दरुवा सुरुवाललाई तपाईँको राष्ट्रिय पोसाक भन्न थालिसकेपछि, अनि नेपालका मुलबासी मंगोलहरू जो मुलबासी मंगोल हो जनजाति शरणार्थी भन्न थालेपछि, आदिवासी विदेशी भन्न थालेपछि, अहिले मैले बोलिरहेको भाषा खस भाषा हो। आयौँ गयौँ खायौँ भन्ने भाषालाई तपाईँको आयो गयो खायो बनाएको। यो भाषा कुनै मगरको होइन, राईको होइन, लिम्बूको होइन, कुलमान घिसिङ तामाङ होइन, हर्क सामाङ तपाईँको राई होइन। अनि यो तपाईँको आयो गयो खायो भने हर्क सामाङको भाषा हो, कुलमान घिसिङको भाषा हो होइन। यिनीहरूले भाषा बजाउन सक्छ? भाषा बजाउन सक्दैन। तपाईँको आफ्नो राष्ट्रिय टोपी बजाउन सक्यो? सकेन। अर्काको तपाईँको राष्ट्रिय टोपी चाहिँ संरक्षण गरेर हिँडिराख्नु भएको छ, अराष्ट्रिय पोसाक तपाईँको लाएर हिँडिराख्नु भएको छ। त्यस कारणले गर्दा राजनीति गर्ने नेताले भाषा, धर्म, संस्कार, संस्कृति, इतिहास, अस्तित्व बचाउनुपर्छ। उहाँले भाषा बचाउने काम पनि गरेको छैन, संस्कार बचाउने काम पनि गरेको छैन, संस्कृति बचाउने काम पनि गरेको छैन, पहिचान बचाउने काम पनि गरेको छैन, अस्तित्व बचाउने काम पनि गरेको छैन। त्यस कारणले गर्दा उहाँहरूलाई साम्राज्यवादी शासकहरूले, पश्चिमाहरूले सञ्चालित गरेर एउटा मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्नको लागि, छेक्नको लागि त्यो तत्त्व हो भनेर म एउटा भाइरस तत्त्व हो भनेर म भन्न चाहन्छु।
यसो गरिराख्दा त फेरि तपाईँहरूले त त्यो प्रत्यक्ष रूपमा नै विरोध गरेको जस्तो देखिन्छ नि। अब मंगोल नेसनल अर्गनाइजेसनलाई नै रोक्नको लागि आएको भाइरस भन्नुभयो, यो भन्दा त अलिकति नमिठो सुनिन्छ, नराम्रो सुनिन्छ नि। तपाईँसँग प्रमाण पेश गर्न सक्नुहुन्छ? प्रमाण छ?
मैले तपाईँलाई अघि पनि भनिसकेँ, म फेरि पनि भन्न चाहन्छु, तपाईँको राजनीति गर्ने नेताले यदि उसले देशको बारेमा सोचेको छ भने, यदि जनताको निम्ति सोचेको छ भने त्यो देशको नागरिकको चाहिँ अस्तित्व सुनिश्चित गर्नुपर्छ कि पर्दैन? पर्छ। तपाईँलाई पनि थाहा होला नि, तपाईँको MAN man भन्छ, तपाईँको काला हप्सीहरूको तपाईँको के अरे अस्तित्व भनेको नेग्रो हो। तपाईँको यहाँको नेपालका मंगोलहरूको अस्तित्व अथवा मगर, गुरुङ, राई, लिम्बू, तामाङहरूको अस्तित्व भनेको मंगोल हो। उहाँले मंगोल भनेर बोल्नु भएको छ? मंगोल भनेर बोल्नु भएको छैन। मुलबासी भनेर बोल्नु भएको छ? बोल्नु भएको छैन। मुलबासीको के हुन्छ? तपाईँको मुलबासीको आफ्नै देश हुन्छ, आफ्नै माटो हुन्छ। जल जमिन जङ्गल चाहिँ कसको अधिकारमा चल्नुपर्छ भन्दाखेरि मुलबासीको अधीनमा चल्नुपर्छ। तपाईँको मैले अघि तपाईँलाई भने उहाँहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसन रोक्नको लागि किन आएको भनेर भन्दाखेरि उनीहरूले, मैले भने फेरि पनि भन्छु, धर्म बचाउने, संस्कार बचाउने, संस्कृति बचाउने, पहिचान बचाउने, अस्तित्व बचाउने काम गरेको छ? छैन। मुलबासी मंगोल भन्ने ठाउँमा आदिवासी जनजाति भन्दै हिँडिरहेको छ। अरे तपाईँको हर्क सामाङको पनि आफ्नै राष्ट्रिय पोसाक छ त, कुलमान घिसिङको पनि आफ्नो राष्ट्रिय पोसाक छ त, किन त त्यो बाहिरबाट आएको तपाईँको त्यो अराष्ट्रिय पोसाक लाएर हिँडिराख्नु भएको छ, अराष्ट्रिय तपाईँको टोपी लाएर हिँडिराख्नु भएको छ, अराष्ट्रिय भाषालाई नै नेपाली भाषा भनेर भनिरहेको छ। अनि यहाँका 80% अहिन्दू मुलबासी मंगोलहरूलाई किन त तपाईँको आदिवासी जनजाति बनाउने हो? मेरो प्रमाण, मेरो आधार उहाँहरू चाहिँ अरूबाट सञ्चालित हो भन्ने कुरा चाहिँ मैले यो पोइन्ट चाहिँ तपाईँलाई राखेँ।
सन्तोषजी, अब भने हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यो हाम्रो संवाद, यो हाम्रो बहस हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई, त्यसै गरी तपाईँको कार्यकर्ता, शुभचिन्तक, समर्थकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँले मलाई जुन मंगोल नेसनल अर्गनाइजेसनको विषयमा र अहिले चलिरहेको यो राष्ट्रिय जनावर गाईको विषयमा, अब यसलाई परिवर्तन गर्ने विषयमा र मंगोल नेसनल अर्गनाइजेसन के हो, देश कसरी चलिरहेको छ, अन्तर्राष्ट्रियमा कस्तो आन्दोलनहरू चलिरहेको छ, कुन देश चाहिँ अब शक्तिमा जुन भनौँ न प्रश्न तपाईँले गर्नुभयो र उत्तर दिने जुन मौका दिनुभयो, सर्वप्रथम त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन मैले बताएको कुरा चाहिँ तपाईँको मिडियाको थ्रुबाट संसारभरि छरेर बसेका अस्तित्व भनेको के हो, राजनीति शक्ति भनेको के हो र नेपालमा हिजो शासन गर्दै आएका आर्यहरूले अब हाम्रो निम्ति लडेको छैन। अब हामी अब एकजुट भएर अगाडि बढ्नको निम्ति मंगोल नेसनल अर्गनाइजेसन छ। मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले छ। अब हामी अब कुन पार्टीमा जाँदाखेरि अब हामीले अधिकार पाउने हो, कुन पार्टीको चुनाव चिन्हमा भोट हाल्दाखेरि तपाईँको मगर, गुरुङ, राई, लिम्बू, तामाङको छोराछोरीले मंगोल भनेर हिँड्न पाउँछ, मुलबासी भनेर हिँड्न पाउँछ, कुन पार्टीको चुनाव चिन्हमा भोट हाले भने तपाईँको मुलबासी मंगोलका छोराहरू अथवा घले मगर, गुरुङ, राई, लिम्बू, तामाङका छोराहरू चाहिँ प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, राजदूत बन्ने, सिटिओ बन्ने, मन्त्री बन्ने, हैन? कुन अवसर चाहिँ कुन पार्टीले दिन्छ, कहाँ चाहिँ भोट हाल्दाखेरि ठिक हुन्छ, यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला र मंगोल नेसनल अर्गनाइजेसनको बारेमा अध्ययन गर्नुहोला, युट्युबमा सर्च गर्नुहोला र तपाईँहरू राजनीतिक रूपले चेतनशील बन्नुहोला। र जुन पार्टी जसले खोले पनि आफ्नै अनुहार भएको मान्छेले पार्टी खोले तापनि उसले जनजाति स्वीकारेको छ भने, आदिवासी स्वीकारेको छ भने, खस भाषालाई नेपाली भाषा भनेर भनेको छ भने, अराष्ट्रिय टोपीलाई राष्ट्रिय टोपी बनाएको छ हो भनेर ठानेको छ भने, अराष्ट्रिय पोसाकलाई राष्ट्रिय पोसाकको रूपमा लिइरहेको छ भने त्यस्तोको पछाडि, ती व्यक्तिहरूको पछाडि चाहिँ नलाग्नु होला। तपाईँहरू मंगोल नेसनल अर्गनाइजेसन भनेको 80% अहिन्दू मुलबासी मंगोलहरूले अधिकार दिलाउने, अस्तित्व दिलाउने र हाम्रो भूमि फिर्ता ल्याउने जुन हामी महान अभियानमा लागिरहेका छौँ, तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई भौतिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा तपाईँले सपोर्ट गरिदिनु होला र मंगोल नेसनल अर्गनाइजेसनको विषयमा अध्ययन गरिदिनु होला। र अब आउने चुनावमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरिदिनु होला। र यो कुरा सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई भनिदिनु होला भनी सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सन्तोषजी, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।